प्रस्तुत छ 2077 साल भाद्र महिनाको 8 गते सोमबारको दैनिक राशिफल। ओम वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं शवरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिनमा उनै भगवान भोले बाबाले, भगवान पशुपतिनाथले आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र राशिफल हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा भने थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 8 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 24 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा षष्ठी तिथि आज बेलुकाको 6:51 मिनटसम्म, त्यस पछाडि सप्तमी। स्वाति नक्षत्र आजको रात्रिको 8:24 मिनटसम्म, त्यस पछाडि विशाखा। शुक्लयोग आज बिहानको 9:11 मिनटसम्म, त्यस पछाडि ब्रह्मयोग। सुरुमा कौलवकरण आज बिहानको 8:03 मिनटसम्म, त्यस पछाडि तैतिलकरण बेलुकाको 6:51 मिनटसम्म, अन्तिममा गरकरण रहनेछ। तुला राशिमा चन्द्रमा, सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:39 मिनटमा, सूर्यास्त बेलुकाको 6:31 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज सूर्य षष्ठी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:17 मिनटदेखि बिहानको 8:54 मिनटसम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 मिनटदेखि दिवा 12:07 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी र कहिले पनि नगएको ठाउँमा नयाँ यात्राका लागि निस्कनका लागि त्यति राम्रो समय हुँदैन यो समय भनेको। त्यसैले इमर्जेन्सी कुनै पनि काम गर्नै छ र कहिले पनि नगएको ठाउँमा यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने दोष शान्तिका लागि थोरै दुध पिउनुहोला, केही हदसम्म चाहिँ दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:41 मिनटदेखि बिहानको 7:17 मिनटसम्म रहनेछ। चरलाभ अमृत बेला अपराह्नको 1:43 मिनटदेखि बेलुकाको 6:33 मिनटसम्म रहनेछ। शुभ बेला प्रातः 8:54 मिनटदेखि प्रातः 10:30 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा मन परे अवश्य पनि सेयर गर्न नभुल्नुहोला र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि षष्ठ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा शुक्र र राहु, चन्द्रमादेखि एकादश भावमा सिंह राशिमा बुध र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा आफूले सोच्दै नसोचेका कार्यक्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। साझेदारी कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने अविश्वासका वातावरणहरू हटेर जानेछ र विश्वासका वातावरणहरू बन्नेछ र विशेष आफूलाई केही खुसी महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको दिन हो भने अन्य ग्रहहरूबाट पनि त्यस्तो साह्रो नराम्रो तपाईहरुलाई चाहिँ फल प्राप्ति भइरहेको अवस्था छैन। त्यसैले आजका दिनमा प्रेम सम्बन्ध पनि तपाईहरुको राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। विचारहरू केही मिल्न सक्छ आजका दिनमा भने दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। दाम्पत्य जीवनमा देखिएका चाहिँ विविध खटपटहरूलाई सुल्झाउनका लागि दिन एकदमै बलियो मान्न सकिन्छ तपाईहरुको भने आजका दिनमा विशेषतः पराक्रम बढ्नेछ अनि शरीरका दुर्बलताहरू हटेर जान सक्छ, शरीर स्फूर्तिलो बन्न सक्छ भने दिमाग र आफ्नो शरीर केही सबल हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा घरायसी सुखका केही सामानहरू किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्रणय सम्बन्ध र रतिरागका लागि आफूले केही समयहरू छुट्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारमा हर्षको वातावरण बन्न सक्ने सम्भावना रहेको छ। आनन्द र रमणीयताका लागि आफू चाहिँ अलिकति अगाडि बढिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा कुनै पनि बन्द व्यापार आदिबाट धेरै ठुलो लाभको आशा चाहिँ नगरेको राम्रो हुन्छ। तैपनि केही तपाईहरुले प्रयास भने गर्न सक्नुहुनेछ। मनपर्ने साथीलाई आफ्ना मनका कुराहरू आफूले राख्न सक्ने सम्भावना पनि रहन्छ भने आफन्तहरूका बीचमा पनि केही आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो रहनेछ भने आजका दिनमा काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अझ तपाईहरुलाई केही राम्रो भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने आजको दिन तपाईहरुका लागि नराम्रो होइन। सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। धर्म कर्मप्रति अलिकति केही आस्था आज पनि तपाईहरुको रहन सक्ने नै दिन हो भने तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरको काम धन्दामा अलिकति ज्यादा व्यस्त हुनुपर्ने समय पनि रहेको छ र आजका दिनमा तपाईहरुले सन्तान सुख प्राप्त गर्न सक्ने दिन हो। आज तपाईहरुको चाहना चाहिँ सामान्य पूरा हुन सक्ने भएका कारणले गर्दा तपाईहरुमा भएका खिन्नता बोधहरू पनि हटेर जान सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय हो आजका लागि। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सिन्दुरे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा यदि तपाईहरू परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ, सामाजिक कार्यहरूमा अगाडि बढिराख्नु भएको छ, राजनीतिक क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने आजको दिनको प्रभाव निकै नै बलियो मान्न सकिन्छ तपाईहरूका लागि। आज कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अल्छी पनि ज्यादा गर्नु हुँदैन। अलिकति जोसिलोका साथमा आफू अगाडि बढ्ने प्रयास गरे अवश्य पनि अरूलाई आफूले शिक्षा दिन सक्ने सम्भावनाहरू रहन्छ, अरूलाई आफूले सल्लाह आदि दिन सक्ने सम्भावनाहरू रहन्छ, आफ्नो बोलीको कदर हुन सक्ने दिन पनि रहेको छ, शत्रु पक्षलाई कमजोर बनाउन सक्ने दिन हो आज तपाईहरूको। तर घरिघरि तपाईहरूमा चाहिँ रिस र रागहरू बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आफूले जानेका केही कुराहरूप्रति आफूमा अलिकति केही अहम भावहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। यी कुराहरूलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईँ आलोचनाको शिकार बन्नु पर्दैन। आज खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि अझ राम्रो हुन्छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा पनि केही न्यूनीकरण हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ अथवा आफ्नो शरीर बलियो नै छ भने पनि विभिन्न समस्याहरूबाट आफू चाहिँ पार पाउन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेषतः शत्रुता बढाउन खोज्नेहरूकै हार हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन चाहिँ हो। आज विश्वासका भरमा केही कामहरू बन्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा भएका कारणले गर्दा आज आफूले नचाहेका क्षेत्रहरूमा धन खर्च हुन सक्ने सम्भावना र नचाहेका क्षेत्रहरूबाट केही धन लाभ हुन सक्ने सम्भावना, यो मध्यमको समय चाहिँ तपाईहरूको आर्थिक क्षेत्रमा हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा कुनै पनि विवादित विषयहरूमा मुसिनु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। तपाईहरुले विशेष कुनै पनि कदमहरू चाल्नुहुन्छ भने तपाईहरुका दाजुभाइ, इष्टमित्र आदिले केही साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। फजुल खर्चमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आजका दिनमा तपाईहरुले कुनै पनि पार्टनरसिपमा कामहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्छ। आमा अथवा मामाको आशीर्वादले केही कामहरू बन्न सक्छ भने आजका दिनमा तर्क वितर्कमा चाहिँ अलिकति आफूले थोरै होस पुर्याए आफ्नै जित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईको निर्णयको कदर हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्ने विद्यार्थीवर्ग आदिका लागि केही दिमागी शक्ति बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूको शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ, जस कारणले गर्दा आफूलाई केही न केही राम्रो हुन सक्छ। अवश्य माया प्रेममा पनि त्यस्तो साह्रो ठुलै खटपट त उत्पन्न नहोला, तर बेलुकाको समयमा थोरै तपाईहरूले बाणीमा भने संयमता अपनाउनुहोला। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज पुरानै काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि कार्य सिद्धिको समय रहेको छ भने कुनै पनि नयाँ काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने त्यति उत्तम फल प्राप्त नहुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव पनि राम्रै मान्न सकिन्छ, तर पनि आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि अनि ऋण दिन अथवा ऋण लिनका लागि, जीवन उपयोगी लामो समयसम्म टिक्ने कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि भने अलिकति तपाईहरूले केही दिन पर्खिएको अथवा केही समय पर्खिएको राम्रो हुन्छ। त्यो भयो भने तपाईहरूमा भित्री असन्तुष्टिहरू पनि केही कमी भएर जान सक्छ। भोलिका दिनमा आफूले चाहिँ प्रगति गर्न चाहेका क्षेत्रहरूमा प्रगति गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। एक दिनको सानो गल्तीले, एउटा सानो गल्तीले गर्दाखेरि आफूले चाहिँ अलिकति लामो समयसम्म दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले यी सबै कुराहरूलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई अवश्य पनि राम्रो हुन सक्छ। आजका दिनमा विशेषतः घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो रमाइलोमा समयहरू व्यतीत गर्न तपाईहरूको मन लालायित हुन सक्ने सम्भावनाहरू रहन्छ। शिक्षा दीक्षा क्षेत्रमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने आजको दिन तपाईहरूका लागि राम्रो पनि मान्न सकिन्छ। विशेषतः खोज अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो त पटक्कै पनि होइन। दैनिकीमा केही परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्रेममा पनि केही सामिप्यता बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आज परिवारमा आत्मीयता झल्कन सक्ने दिन पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। आज तपाईहरूका लागि मध्यम स्तरको समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूलाई कुनै नयाँ समाचारले खिन्नता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले चाहिँ आफ्नो क्षमतामा अलिकति केही वृद्धि गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज सन्ततिका लागि भौतिक सुविधाको चाहिँ केही जोहो गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने भोग विलासप्रति आसक्तिपन बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विद्यार्थी वर्गले विशेष निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। पठन पाठनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अझै तपाईहरूलाई राम्रो हुन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने सम्भावनाहरू रहन्छ। सृजनात्मक कामबाट आफू सफल हुन सक्ने सम्भावनाहरू रहन्छ। घरिघरि वैराग्य र निराशाका भावनाहरू पनि तपाईहरूमा जागृत नहोला भन्न चाहिँ सकिँदैन, तर धेरै तपाईहरू एकोहोरिनु र घोरिनु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज अलिकति ज्यादा आफू जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आत्तिने काम तपाईहरूले पटक्कै पनि नगर्नुहोला। गृहिणी वर्ग हुनुहुन्छ भने नित्य निरन्तर आफ्ना काम धन्दाहरूलाई अगाडि बढाउनुहोला। अवश्य पनि सबैको साथ तपाईहरूलाई मिल्ने नै छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्नबाट आफू वञ्चित भइन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। थोरै मन खिन्न हुन सक्छ। आज तपाईहरुको राशि कर्कट हो भने तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो अनि अन्य ग्रहहरूको प्रभाव पनि सामान्य कमजोर परिरहेको अवस्था पनि देखिन्छ। त्यसैले आज कुन कुन क्षेत्रमा अलिकति सतर्क रहनु पर्दछ त भन्दा तपाईहरुले चाहिँ अलिकति सवारी साधन आदि चलाउँदै हुनुहुन्छ अथवा इमर्जेन्सी कहीँ यात्राका लागि निस्कनु पर्यो अथवा तपाईहरु घर बाहिर कहीँ निस्कनु पर्यो भने ज्यादा सतर्क रहनु पर्ने दिन रहेको छ आज तपाईहरुका लागि। अनि आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। अरूलाई आरोप लगाउनु भन्दा पनि पहिले आफ्नो साँचो बलियो बनाउनुतर्फ चाहिँ तपाईहरु लाग्नुभयो भने अवश्य पनि तपाईहरुलाई राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि विवादित विषयहरूमा मुसिने काम आफूले नगर्नुहोला। कहीँ आफूले कसैलाई निर्णय दिनुभयो भने चाहिँ अवश्य पनि त्योभन्दा अगाडि जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि श्रेयस्कर रहनेछ। विभिन्न समस्याहरूबाट भाग्ने काम नगर्नुहोला। अलिकति केही समस्याहरू आइहाल्यो भने पनि त्यसमा चाहिँ अलिकति आफू खटेर डटेर लाग्ने प्रयास गर्नुहोला। अन्त्यमा भने केही आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ, तर नित्य निरन्तर भने आफू आफ्ना कार्यक्षेत्रमा लाग्नै पर्ने हुन्छ। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। तपाईहरुको भने मन सामान्य प्रसन्न हुन सक्छ, तर काम गर्दै जाँदा अलिकति ज्यादा शरीर थकित भएको, गलित भएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय सामान्य मात्रै राम्रो हो। तपाईहरुले चाहिँ विशेषतः कुनै पनि नयाँ क्षेत्रहरूमा धन लगाउने कामहरू वैदेशिक क्षेत्रमा भए पनि नगर्नुहोला र विशेषतः तपाईहरुले चाहिँ स्वदेशमै रहेर चाहिँ कुनै पनि मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँ पनि थोरै सतर्क रहनुपर्छ। राशिफल नराम्रो छ भनेर निराश भएर चाहिँ बस्न थाल्नुभयो भने प्रगति गर्न सकिँदैन। त्यसैले आज केही कुराहरूमा सावधान भएर थोरै जोगिएर आत्मबललाई बढाएर हिम्मतिलो बनेर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि आफूलाई लाभ मिल्ने नै छ। तर केही जोगिने कुराहरूमा पनि आफूले जोगिनुपर्छ। खानपानमा अलिकति सतर्क रहनुपर्छ। रहनसहनमा हेलचेक्राइँ गर्नु हुँदैन। बोल्दाखेरि आज छिटो बोल्ने काम नगर्नुहोला। अरूले के बोल्दैछन् भनेर सुनेर मात्रै त्यसको प्रत्युत्तर दिने प्रयास गर्नुहोला। त्यो भयो भने आफू झैझगडाबाट पनि बच्न सकिन्छ। गृहिणी वर्गले पनि केही खुसी महसुस गर्न सक्छन्, नत्र आज अलिकति केही न केही समस्याहरू नआउला भन्न सकिँदैन। आज विशेषतः तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने अशुभतामा केही न केही कमी त हुन्छ नै। विद्यार्थी वर्गका लागि पनि केही दिमागी शक्तिहरू बढेर जान सक्छ। अनि उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूको शरीरमा पनि केही ऊर्जा थपिन सक्छ, केही तपाईहरूलाई राम्रो पनि हुन सक्छ। विशेष आजका दिनमा कर्कट राशि हुने जनहरूले अलिकति ज्यादा सतर्क रहने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै तपाईहरू चाहिँ आफ्ना कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभताहरूमा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 25% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिनको अवस्था, आजको समयको अवस्था कस्तो रहला त भन्दा आजका दिनमा पारिवारिक कुनै पनि असमझदारीहरूलाई हटाउनका लागि चाहिँ आफ्ना प्रयासहरू सफल हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा तपाईहरू खटिराख्नु भएको छ, कामलाई निरन्तरता दिइराख्नु भएको छ भने केही समस्या र चुनौतीहरू त आउन सक्छ, तर पनि तिनीहरूलाई हटाउँदै आफू अगाडि बढ्न सकिन्छ र दिनको अन्त्यमा केही खुसी मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ आफ्नो चञ्चले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो भने तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ तृतीय भावमा रहिरहेको अवस्था र चन्द्रमाले द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था र अन्य ग्रहहरूबाट पनि त्यस्तो साह्रो ठूलो हानिको अवस्था नदेखिएका कारणले गर्दा आज दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिले पनि तपाईहरूलाई परेका खण्डमा केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। तन मन धनको सहयोग आफूले प्राप्त गर्न सकिन्छ भने अरूलाई पनि आफूले केही सहयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि काम गर्दै जाँदाखेरि ज्यादा हतार नगरिकन सुस्त तरिकाले अगाडि बढ्नुभयो भने आज तपाईहरूका कामहरू अवश्य पनि सफल हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। अविश्वासका वातावरणहरू चाहिँ हटेर जान सक्छ। आँट र पराक्रमका बलमा आज फुत्कन लागेका कुनै पनि अवसरहरू तपाईहरूको चाहिँ हातमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ र अहिले वैदेशिक क्षेत्रमा तपाईहरू यतिखेरको अवस्थामा हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय नराम्रो चाहिँ होइन। तर आज हाकिम वर्ग आदिसँग आफूले बोल्दाखेरि अथवा अग्रज व्यक्तिहरूसँग आफूले बोल्दाखेरि अलिकति ज्यादा धैर्यता आफूले अपनाउनु पर्ने समय पनि रहेको छ। आज सामाजिक काम गर्नेहरूले समाजमा साख बनाउने उपयुक्त समय चलिरहेको छ। धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा अलिकति परोपकारका मार्गमा थोरै खर्च हुन्छ कि भन्ने खालको सम्भावना पनि हो, तर आफूलाई असन्तुष्टि पैदा हुने नै ठाउँमा चाहिँ खर्च नहोला। आज मान प्रतिष्ठा र केही मर्यादामा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। भाइ बहिनीका तर्फबाट केही खुसीको खबरहरू मिल्न सक्छ भने आज विगतमा गरेका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्छ। स्मरण शक्ति पनि केही बढ्न सक्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति केही आकर्षित आफू हुन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिन तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो नभएका कारणले गर्दाखेरि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका ससाना काम धन्दा आदिबाट लाभ लिने प्रयास गर्नुहोला, त्यहाँ खट्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरुलाई राम्रो भएर जान सक्छ। र आज तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अवश्य पनि तपाईहरुलाई पनि केही न केही राम्रो भएर जाने नै छ। शरीरमा केही ऊर्जा थपिने नै छ, जस कारणले गर्दा तपाईहरुलाई नराम्रो नहोला। आज माया प्रेममा बेलुकाको समयमा अलिकति सतर्क रहनु परे तापनि अन्य समय राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिनको स्थिति, समय र परिस्थिति कस्तो रहला त भन्दा आज तपाईहरुको बोलीमा मिठास आउन सक्ने सम्भावना रहेको छ। बोलेरै अरूको मन तपाईहरुले लोभ्याउन सक्ने दिन हो आज। त्यसैले ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला र रौसिने काम पनि ज्यादा नगर्नुहोला। तपाईहरुका केही कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ र बाहिरी सरकारी कुनै पनि कामहरू नबने तापनि आफ्ना कुनै पनि सामाजिक कामहरू छन् अथवा घरभित्रका चाहिँ केही न केही आन्तरिक कामहरू छन् भने ती कामहरूमा खट्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरुलाई राम्रो हुन सक्छ। गीत सङ्गीतप्रति अलिकति ज्यादा तपाईहरु मोहित हुन सक्ने दिन पनि हो आज। तपाईहरुले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा समय खर्च्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो नै हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। भित्री रूपमा केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। भित्री रूपमा केही कामहरू गर्न सक्नुहुनेछ। विशेषतः आफू अलिकति संयम भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। समय र नियम र परिस्थितिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि हानि हुँदैन। तपाईहरुको आफ्नो राशिबाट आज द्वितीय भावमा चन्द्रमा रहिरहेको अवस्था हो र चन्द्रमाले पनि केही धनलाभ भन्ने फल दिइरहेको अवस्था छ र अन्य ग्रहहरूको अवस्था हेर्दाखेरि पनि तपाईहरुका लागि त्यस्तो साह्रो हानिदायक अवस्था चाहिँ होइन। त्यसैले आज धन तथा भौतिक सम्पत्ति आदिको राम्रोसँग परिचालन गर्न जान्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। आज स्वादिष्ट भोजनप्रति अलिकति तपाईहरुको मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आम्दानीका मार्गहरूलाई कसरी सुधार गर्ने भन्ने विषयतर्फ तपाईहरुले अलिकति ज्यादा सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक दृष्टिले आजको दिन नराम्रो होइन। नोकरीका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आजका दिनमा आफ्नो व्यवहार र बानीलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सकिन्छ र आज विपरीत लिङ्गीहरूको व्यवहारप्रति तपाईहरुको अलिकति ज्यादा आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिकोणले सकारात्मक संकेत देखिएको अवस्था चाहिँ हो, तर ज्यादा हेलचेक्राइ नगर्नुहोला। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरूले नजिकका साथीभाइ, इष्टमित्र आदिको चाहिँ केही साथ लिन सक्ने सम्भावनाहरू रहन्छ। साहित्यिक क्षेत्रमा हुनुहुन्छ तपाईहरू भने तपाईहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा पनि सामाजिक क्षेत्रमा अगाडि बढ्नेहरूको केही वृद्धि हुन सक्छ। प्रतिष्ठामा आँच नआउला। आजका दिनमा तपाईहरू चाहिँ गृहस्थ धर्म निभाइराख्नु भएको छ, घर गृहमा रहिराख्नु भएको छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय छैन। आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र तपाईहरूले चाहिँ काम गर्दै गर्दा दक्षिण दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आज परिवारमा राम्रै तपाईहरूको चाहिँ हेलमेलका वातावरणहरू बन्न सक्छ र प्रेम सम्बन्ध पनि त्यस्तो साह्रो नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला।
शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिनको अवस्था तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा मन प्रसन्न बनाएर आफू अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र आज तपाईहरूका खिन्नता बोधहरू पनि केही न केही हटेर जान सक्ने नै दिन रहेको छ। तपाईहरूले हाँके ताकेका सामान्य कामहरूबाट लाभ लिन सक्ने दिन हो। यदि घरायसी कामहरू त्यो हो भने बाहिरी कामहरूमा भने आफू अगाडि बढ्न नसकिएला। अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले चाहिँ विशेषतः भाग्यले केही साथ दिएका कारणले गर्दा आजका दिनमा आफू काम धन्दा आदिमा, पेसा व्यवसाय आदिमा अगाडि बढ्न यदि सकिएन भने पनि तपाईहरूले केही योजना बनाउने प्रयास गर्नुहोला। म केही गर्छु भोलिका दिनमा भनेर चाहिँ केही तपाईहरूले सोच्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले नकारात्मक सोच विचारहरूलाई हटाएर चाहिँ सकारात्मक सोच विचारहरू भर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अवश्य पनि तपाईहरूको शरीरमा पनि केही ऊर्जा थपिन सक्छ भने आज घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले खुसी बाँड्न सक्ने दिन पनि हो भने आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग आर्थिक कारोबारका केही सल्लाहहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूको मन प्रसन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा भइरहेको अवस्था हो र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईहरूका लागि नराम्रो समय छैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूप्रति माया मोह ज्यादा बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अनि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ पैसाहरू निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तर आजका दिनमा फजुल खर्च नै हुन्छ, खराब ठाउँमा नै खर्च हुन्छ भन्ने खालको दिन चाहिँ होइन। दैनिक उपभोग्य चिजवस्तुहरूको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्छ। तपाईहरूको चाहिँ मित्र अथवा सहयोगीहरूले तपाईहरूलाई परेका खण्डमा सहायता दिन सक्छन् अनि आफूभित्र रहेका चाहिँ विविध असजिला र अप्ठ्यारा पाटाहरूलाई चाहिँ तपाईहरूले सुल्झाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूका इच्छाहरू पूर्ण हुन सक्ने दिन सामान्य रूपमा मान्न सकिन्छ भने आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने शत्रुपक्ष कमजोर हुन सक्छन् र तपाईहरूलाई चाहिँ अवश्य पनि समर्थकहरू केही बढेको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आत्तिने काम नगर्नुहोला। छात्र छात्रा आदि तपाईहरू हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो भएर जान सक्छ भने पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूको शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। शुभ अङ्क तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जपेर कार्यमा अगाडि बढ्ने प्रयास गरे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज नचाहेको क्षेत्रमा खर्चको मात्रा बढ्न सक्ने सम्भावना रहन्छ। थोरै मन विचलित हुन सक्छ, मन कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। अहिलेको समयमा विशेषतः आफूले हरेक कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि आफूले हतार गर्नु हुँदैन, अवश्य पनि आफूले धैर्यता र संयमता अपनाउनु पर्छ भन्ने खालको दिन हो आजको दिन। धार्मिक र सामाजिक क्रियाकलापहरूमा गरेको खर्चबाट चाहिँ भविष्यमा केही समुन्नत आफू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः आज न्यून पारिश्रमिकमा दिनभर काममा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि काममा आफू खट्दै हुनुहुन्छ भने पनि आफूले गरेको परिश्रमको राम्रो मूल्य लिन आफूलाई गाह्रो पर्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको परिस्थिति हेर्दाखेरि पनि त्यति राम्रो स्थिति नभएका कारणले गर्दा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ आजको दिन नराम्रो फेरि।
होइन। तपाईहरूले भने आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तर अगाडि बढाउन सक्ने सम्भावना रहन्छ अथवा आफ्नो कामबाट चाहिँ आफू निष्क्रिय हुनुहुन्छ अथवा आफू काहीँ समस्यामा परिराख्नु भएको छ भने आज कसैबाट साथ र सहयोग लिने प्रयास गर्नुहोला। तपाईहरूलाई केही न केही लाभ हुन सक्छ। आज तपाईहरू स्वदेशमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले सवारी साधन चालक हुनुहुन्छ भने अवश्य पनि सतर्क रहनुपर्ने हुन्छ र आज हात हतियार आदिको प्रयोगबाट भने आफू थोरै सतर्क रहनुपर्ने समय रहेको छ। ज्यादा जिस्कने काम गर्नु पनि आफ्ना लागि अलिकति हानिकारक अथवा हानिदायक हुन सक्छ, त्यो जिस्कने कामै पनि। अनि आज विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा तपाईहरू खटिराख्नु भएको छ भने अलिकति ज्यादा आफू व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अलिकति ज्यादा सावधानी अपनाउनै पर्ने हुन्छ। खराब व्यक्तिहरूको सङ्गतबाट बच्नुपर्ने समय रहेको छ। अविश्वासका वातावरणहरू ज्यादा बन्न सक्छ। आफूले विश्वास गरेका व्यक्तिहरू नै अलिकति अविश्वासका पात्र बन्छन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज प्रेममा पनि एक अर्का बीचमा थोरै वैमनस्यता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। धेरै आत्तिनु चाहिँ हुँदैन, अलिकति ज्यादा संयमी बन्नुहोला, मनलाई नियन्त्रण गर्नुहोला। तपाईहरूलाई त्यस्तो साह्रो घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि आफ्नो मन लालायित हुन सक्छ, तर आफ्ना धेरै ठुला इच्छा आकांक्षाहरू पुरा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले लामा दूरीका यात्राहरूमा इमर्जेन्सी निस्कनु पर्यो भने अलिकति शुभ समयको विचार नगरे तपाईहरूलाई त्यति राम्रो हुन्छ भन्न सकिँदैन। प्रशासनिक कुनै पनि कामहरूमा चाहिँ झैझमेला लाग्न सक्छ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। संयमी भएर अगाडि बढ्न सके अवश्य पनि राम्रो हुन्छ, तर राशिफल नराम्रो छ भनेर आत्तिने काम नगर्नुहोला। अलिकति आफूले चाहिँ हिम्मतका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिनको स्थिति, समय र परिस्थिति चाहिँ तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ र तपाईहरू चाहिँ विद्या क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। तपाईहरूको पठन पाठनमा केही मन लाग्न सक्छ, केही नयाँ ज्ञान आफूले लिउँ भन्ने चाहिँ तपाईहरूमा केही न केही सोच आउन सक्छ। तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूले चाहिँ पढेका कुराहरूमा अलिकति केही न केही स्थिर रहनमा चाहिँ मद्दत पुग्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा दाजुभाइ अथवा अग्रज व्यक्तिहरूबाट केही सल्लाह र सुझाव प्राप्त हुन सक्छ। ती प्राप्त भएका सल्लाह र सुझावलाई चाहिँ मानेर शिरोधार्य गरेर अगाडि बढ्दा तपाईहरू असफल हुने क्षेत्रहरूमा सफल हुन सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न कार्यक्षेत्रहरूमा आएका चुनौतीहरूलाई हल गर्न सकिन्छ। केही न केही आँट र हिम्मत बढ्ने भएका कारणले गर्दा शत्रुपक्ष आज केही कमजोर रहन सक्छन्। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। आज काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि अझ राम्रो भएर जान सक्छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावनाहरू रहन्छ। परिणाममुखी काम गरेर अरूको मन लोभ्याउन सक्ने दिन पनि हो आज। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा रहने भएका कारणले गर्दा आज बौद्धिक क्षेत्रमा केही राम्रो हुन सक्छ, दिमागी शक्ति बढ्न सक्छ भने आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने केही घरायसी काम धन्दाबाट सुख लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले भाइ बहिनी आदिलाई चाहिँ केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज सवारी साधन प्रयोग गर्दै गर्दा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आज मन परेको भौतिक सम्पत्ति लाभ हुन सक्छ अथवा सम्भावना चाहिँ गतिलै हो, तर पनि मेहनत आफूले गर्नुपर्ने हुन्छ। अहिलेको अब स्थितिलाई पनि विचार पुर्याएर अगाडि बढ्नुहोला र तपाईहरूले चाहिँ विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा चाहिँ केही पुरा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरूका लागि अगतिलो समय चाहिँ होइन। धर्म कर्मप्रति केही आस्था रहन सक्छ आजका दिनमा। विशेषतः तपाईहरूले मान्यजन गुरुजन आदिको चाहिँ केही सेवा गर्नुपर्ने अवस्थाहरू अथवा उहाँहरूलाई चाहिँ केही सल्लाह र सुझाव माग्नुपर्ने अवस्थाहरू, केही सहयोग उहाँहरूबाट चाहिँ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका जति पनि समस्यायुक्त कुराहरू रहेका छन्, कामहरू रहेका छन्, ती कामहरू सुल्झन सक्छ भने अनि तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, पदोदामा हुनुहुन्छ र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ र दौडधुप गरे अनुसार कामहरू फत्ते हुन सक्ने सम्भावना पनि रहेको छ। आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले पैतृक सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने ज्यादा आत्तिने काम नगर्नुहोला। धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने आज तपाईहरूलाई राम्रो नै हुन सक्ने सम्भावना रहेको छ। घरिघरि मन उताउलो बन्न सक्छ, थोरै खिन्नता बोधहरू बढेको अनुभूति हुन सक्छ, तर पनि मनलाई नियन्त्रण गर्नुपर्ने दिन हो। त्यो भयो भने आफूले गरेको श्रम अनुसार आफूले लाभ पनि लिन सकिन्छ, प्रतिफल राम्रै प्राप्ति हुन सक्छ भने अन्य व्यक्तिहरूबाट चाहिँ आफू अलिकति राम्रो पात्र बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ बाहिरी बन्द व्यापार आदिका क्षेत्रहरूबाट प्रशस्त लाभ लिन सक्नुहुन्न, तर घरभित्रका सासाना कामधन्दा आदिमा खट्ने प्रयास गरिराख्नु भएको छ र खटिराख्नु भएको छ भने तपाईहरूले राम्रो सफलता आर्जन गर्न सक्नुहुनेछ। ढिलै भए पनि आफूलाई लाभ त हुन सक्छ, अवश्य पनि केही न केही योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। आज अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिने प्रयास गर्नुहोला। सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने सम्भावना रहन्छ। कर्मक्षेत्रमा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ भने आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर आज प्रतिस्पर्धाभन्दा बाहिर तपाईँहरू हुनुहुन्छ र लगनशील भएर पठन पाठनमा लाग्नु भएको छ भने थोरै ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। दक्षिण दिशातिर फर्किएर चाहिँ तपाईँहरू काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई केही राम्रो हुन सक्छ र विद्यार्थीवर्गले पनि केही लाभ लिन सक्छन् दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गरे भने। अनि आजका दिनमा आर्थिक अवस्थाहरूलाई चाहिँ सुधार गर्नका लागि आफूले केही नयाँ रणनीतिहरू अपनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक पक्ष तपाईँहरूका लागि त्यस्तो साह्रो नराम्रो नहोला। अलिकति घर परिवारका सदस्यहरूका बीचमा पनि आर्थिक केही कारोबारका कुराहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कर्मसिद्धिको समय हो, जे गरे पनि फाइदा हुन सक्छ, तर अलिकति अल्छी गर्ने काम चाहिँ तपाईँहरूले गर्नु हुँदैन। आज इच्छापूर्तिका लागि केही समय दिनुपर्ने समय पनि रहेको छ भने आज जीवन साथीहरूका चाहिँ कार्यक्षेत्रहरूका समस्याहरूलाई चाहिँ हल गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई पनि केही राम्रो हुन सक्छ। आज सन्तान सुख मिल्न सक्ने दिन पनि हो भने वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि नराम्रो समय होइन, तर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूले अलिकति सट्टापट्टाका कुनै पनि कामहरूबाट चाहिँ थोरै जोगिनु होला र अलिकति चिठाबाजी आदिमा पैसा लगाउनुबाट चाहिँ तपाईँहरू थोरै जोगिनु राम्रो हुन्छ। त्यो भयो भने तपाईँहरूलाई केही राम्रो हुन सक्छ भने आज तपाईँहरूले चाहिँ माया प्रेममा पनि केही सफलता आर्जन गरेको चाहिँ महसुस गर्न सक्नुहुनेछ, तर बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। तपाईँहरूले पनि अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्नुपर्छ। यसको मतलब आज तपाईहरूले चाहिँ आफ्नो जीवन साथीका भावनाहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यस्तो साह्रो नराम्रो होइन, अलिकति बेलुकाको समयमा थाकेको महसुस नै हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ आजको ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको अवस्था तपाईहरूका लागि कस्तो रहला त भन्दा आज आफन्त तथा जीवनसाथीको साथ आफूले पाइन सक्छ र मन पनि प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सोचे जति आफूले लाभ लिन सकिँदैन कि सरकारी क्षेत्रमा रहनेहरूले चाहिँ भन्ने खालको दिन पनि हो, तर अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा लामो समयदेखि रोकिएका कुनै पनि कामहरूलाई बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ भने आज उच्च शिक्षाका लागि आफूले केही नयाँ कदमहरू चाल्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो शिक्षाको स्तर अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट भने धेरै ठुलो आफूलाई लाभ नमिल्ला। आज सुख सुविधाका कुनै पनि सामानहरू प्रयोग गर्नका लागि आफ्नो मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। भाग्य बलमा चाहिँ अभिवृद्धि होस् भन्न चाहनुहुन्छ भने आज गरिब दिनदुखी आदिको केही सेवा गर्नुपर्ने हुन्छ। मान्यजन आदिको आशीर्वाद लिनुपर्ने हुन्छ। त्यो भयो भने आँके ताकेका र चिताएका कामहरूबाट आफूले अवश्य पनि केही न केही सहजता महसुस गर्न सक्ने सम्भावना र तिनीहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज जे गरे पनि प्रयास साध्य समय चाहिँ हो तपाईहरूका लागि। तपाईहरूले चाहिँ अचानक हर्षित हुने केही खबरहरू अथवा समाचारहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूले केही आफूलाई खुसी दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। परोपकारी काममा खट्न मन लाग्नेछ। धार्मिक र परोपकारका क्षेत्रहरूमा खट्ने व्यक्तिहरूका लागि नराम्रो समय पनि होइन भने आज आफन्तजनको केही उन्नति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज साथीभाइ इष्टमित्र आदिलाई पनि आफूले केही खुसी बाँड्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। र काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूको अशुभतामा केही कमी भएर जान सक्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ थोरै तपाईहरूले आफूले गर्दै गरेका काम धन्दा आदिबाट असन्तुष्टि चाहिँ आफूलाई प्राप्ति भएको महसुस हुन सक्छ। थोरै आफू अलिकति असन्तोषी बनिन्छ कि भन्ने खालको दिन पनि हो। बेलुकाको समयमा गृहिणी वर्गले सिर्फ तपाईहरूले चाहिँ थोरै बाणीमा संयमता अपनाउनु होला। त्यो भयो भने दाम्पत्य सुख केही बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। अनि आज प्रेमी प्रेमिकाले पनि खास बेलुकाको समयमा थोरै तपाईहरूले पनि बाणीमा संयमता अपनाउने समय रहेको छ। विशेष तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन आजको दिनको स्थिति विचार गर्दा। शुभ अङ्क 9 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले विशेष दिनभर एउटै काममा खटिराख्नु भएको छ भने त्यही काममा मात्रै व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। न्यून पारिश्रमिकमा केही चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आत्तिने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा सवारी साधन चालक तपाईहरू हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्ने समय रहेको छ। नियम र अनुशासनलाई उल्लङ्घन गर्दा आफू कतै दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आजका दिनमा तपाईहरूले गरेको पारिश्रमिकमा चाहिँ अलिकति केही न केही अरूले पनि हक जमाउन सक्ने सम्भावनाहरू रहन्छ। विशेष लाभांशमा केही हक जमाउन सक्छन् यसको मतलब, र त्यसमा चाहिँ अलिकति केही न केही मन खिन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले आजका दिनमा केही न केही सतर्कता अपनाउनै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको अवस्था हेर्दाखेरि पनि आज अलिकति केही न केही तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना नै रहेको देखिन्छ। त्यसैले आजका दिनमा अलिकति ज्यादा चिन्तामा आफू पर्नुभन्दा पनि, ज्यादा आफूले चाहिँ राशिफल नराम्रो छ भनेर चाहिँ चिन्ता लिनुभन्दा पनि अलिकति जोस जाँगरका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अल्छीपनालाई त्याग्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। बाणीमा लगाम राख्नुहोला, छिटो बोल्ने काम नगर्नुहोला। आज कसैलाई अर्ती उपदेश दिँदाखेरि त्यो अर्ती उपदेश पनि विष बन्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले उल्टै आफूलाई चाहिँ केही न केही आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले अलिकति सतर्क भएर अगाडि बढियो भने आफैलाई राम्रो हुन्छ र आजको दिनलाई थोरै सुधार गर्नुभयो भने भोलिको दिन पनि तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। नत्र भोलिका दिनमा गएर पनि आफूले अलिकति ज्यादा खिन्नता मोद महसुस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आम्दानीका स्रोतहरूलाई बढाउनका लागि अगाडि बढ्दै गर्दाखेरि पनि केही मार्गमा अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले कृषि चौपाया दोपाया आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आत्तिने काम नगर्नुहोला। आज थोरै स्वास्थ्यमा अचानक गडबडी आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले खानपानमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। धन निवेश गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। विशेष कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्नु र कुनै पनि क्षेत्रमा चाहिँ तपाईहरुले धन निवेश गर्दै गर्दाखेरिको अवस्थामा होस् अथवा काहीँ तपाईहरुले चाहिँ झगडा हुँदै गर्दाखेरिको अवस्थामा होस्, केही तपाईहरुले चाहिँ आफू निर्णय गर्दै हुनुहुन्छ भने त्यहाँ आफूलाई केही असर पर्न सक्छ, अथवा कहीँ साक्षी अथवा जवानी बस्दै हुनुहुन्छ भने पनि त्यो काम तपाईहरुका लागि आज नराम्रो हुन सक्छ। अनाहकमा चाहिँ आफूले नगरेका गल्तीको आरोप लाग्न सक्ने, सजाय आफूले भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले आफू सतर्क रहने हो। विशेष त हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुहोला, त्यो भए पनि तपाईहरुका लागि राम्रो हुन्छ। आज चरित्रहीन व्यक्तिहरू चाहिँ तपाईका पछि लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आत्तिने काम चाहिँ नगर्नुहोला, सतर्क भएर अगाडि बढ्नुहोला, अवश्य राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी बृहस्पति, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अवश्य पनि आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।